लिम्बू जातिको बलियत भएको नेपाली भाषाको साथै लिम्बू भाषामा पनि कामकाजी भाषाको रूपमा प्रयोग ल्याउने, एक घर एक महिला रोजगारको व्यवस्था गरी समाजमा महिलाको स्थितिलाई मजबुत बनाउने विशेष पहल गर्नेछु।
तपाईहरुले मलाई चुनाव जिताइसकेपछि सबै पार्टीका साथीहरू, त्यहाँका रहेका फाल्गुनन्द गाउँपालिका सम्पूर्ण जनताहरूलाई समान ढङ्गले तपाईहरुको समस्या के हो, तपाईहरुको आवश्यकता के हो, त्यस ढङ्गले पहिचान गरेर म अगाडि बढ्नेछु।
मेरो यो के अरे प्रतिबद्धता त्यो बोलीमा मात्रै सीमित रहेन, मैले त धेरै ठाउँमा भन्ने गरेको छु। म मत माग्न जाँदै गर्दा पनि फाल्गुनन्दवासीहरू लौरो लिएर बस्नुहोस्, यदि मैले काम गर्न सकिनछु भने मलाई यही लौरोले डन्ठ्याए हुन्छ।
मैले पाउने अध्यक्षको सुविधा र गाडी घोडा सम्बन्धी मैले सेवा शुल्क लिने छुइनँ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
म नमस्कार अनि सेवारो भन्न चाहन्छु सम्पूर्णलाई। देशमा विभिन्न ठुल्ठुला दलहरू भए पनि आज समाजवादी पार्टी जन्मिएको छ। गाउँ बस्ती टोलमा पछाडिएका विभिन्न महिला र आदिवासी जनजातिको निमित्त विशेष समाज निर्माण, राष्ट्र निर्माण गर्नको निमित्त अब समाजवादी पार्टीले मात्रै यस मुद्दालाई माथि लान सक्छ भन्ने हिसाबले समाजवादी पार्टी जन्मिएको छ। विगत छोटो समयमा लामो प्रगति गर्न सकेको छ। एउटा पार्टीले जिम्मेवार एउटा महिलालाई दिएको छ। एउटा समावेशिता भनेको एउटा मात्रै समाजवादी पार्टीले बोकेको छ। आजको माहौलमा तपाईहरूले देख्नु भएको होला, अरू ठुल्ठुला दलमा आएका र्यालीहरू भन्दा यहाँ समाजवादी पार्टीमा आएको र्यालीमा एउटा महिला नेतृत्वले धेरै प्रभाव पारेको छ। प्रत्येक दसवटा कामहरू राखेर सधैँ नभ्याउने दिदी बहिनी महिलाहरू आमाहरू आउनु भएको छ। किनकि यहाँ महिला नेतृत्व गर्दाखेरि महिलाहरू पनि त बाहिर निस्किँदो रहेछ नि भन्ने खालको उदाहरण यस समाजवादी पार्टीले आजको र्यालीमा देखाएको छ। त्यसैले सम्पूर्ण म नेपाली कांग्रेस भन्दिनँ, म एमाले भन्दिनँ र विभिन्न पार्टीलाई म नाम थप्न चाहन्न। अब यहाँनिर फाल्गुनन्दमा एउटा महिला जन्मिएको छ, मतलब एउटा महिला पार्टीको रूपमा चाहिँ समाजवादी पार्टी जन्मिएको छ। यस हातको चिन्हमा मतदान गरी मलाई जिताउनु भएमा मेरो प्रतिबद्धताहरू म यस प्रकार प्रकट गर्न चाहन्छु। क्षेत्रीय पर्यटक विकास अवधारणा अन्तर्गत धार्मिक पर्यटकको विकास गरी फाल्गुनन्दको जनजातिको दिगो आर्थिक उन्नति गर्न कदम चाल्नेछु। विशेष विदेशी मदिरा, रक्सी जस्ता पेय पदार्थलाई फाल्गुनन्दभरि प्रतिबन्ध गरी परम्परागत पैकारलाई उद्योगमा परिणत गर्न नियम अपनाउनेछु। पर पूर्वकालदेखि भोज भत्तर गर्दै आएको तर विभिन्न कारणले दर्ता गर्न छुट भई हाल राज्यले अहिले नै घोषणा गरेको जग्गालाई सम्बन्धित घर धनीको नाममा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउनेछु। विधिको शासन, समानुपातिक समावेशिता, दिगो विकास, भ्रष्टाचार रहित समाजको निर्माण खातिर जस्तोसुकै कदम उठाउन तयार छु। लिम्बू जातिको बलियत भएको नेपाली भाषाको साथै लिम्बू भाषामा पनि कामकाजी भाषाको रूपमा प्रयोग ल्याउने र तामाङ भाषा भएका ठाउँतिर भाषाकै औपचारिक पाठनको रूपमा प्रतिबद्धता गर्नेछु। एक घर एक महिला रोजगारको व्यवस्था गरी समाजमा महिलाको स्थितिलाई मजबुत बनाउने विशेष पहल गर्नेछु। र यस महिलाको म के कुराहरू जोड्न चाहन्छु, हामी महिलाहरू एउटा पुरुषको चाहिँ एउटा पृथ्वी एउटा देशमा एउटा शासन चलाएर महिलाहरूलाई एउटा कठपुतलीको रूपमा पछि पारेको छ महिलाहरूलाई। तसर्थ त्यो समाजमा विभिन्न एउटा लैङ्गिक हिंसामा हामी परेका महिलाहरूलाई चिरफार गरेर अगाडि बढाउनु पर्छ भन्ने खालको म तपाईँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। तपाईँहरूको प्रत्येक पीडाहरू होला, तपाईँहरूको कथाहरू होला, आउनुहोस् हातमा हात मिलाएर जाउँ। र म के भन्न चाहन्छु भने प्रत्येक महिलाहरू चाहिँ किनकि आर्थिक रूपले पछाडि परेको महिलाहरू हुनुहुन्छ भने आउनुहोस्, मैले सक्दो सहयोगहरू गर्ने तपाईँहरूले म प्रतिबद्धता पनि तयार गर्नेछु।
अपाङ्गलाई पाल्ने पार्टी, हाम्रो विशेष गरेर हाम्रो दलित साथीहरू अथवा उत्पीडित जाति साथीहरूलाई विशेष सहयोग गर्ने पार्टी। त्यसले गर्दा पनि यो पार्टीलाई सूर्य चिन्हमा मतदान गरेर यो फाल्गुनन्द गाउँपालिकामा जुन उपनिर्वाचन हुँदैछ तपाईँहरूले अत्यधिक बहुमतले विजय गराउनुपर्छ र यस ढङ्गले विकासमा कामहरू अगाडि बढ्न तपाईँहरूले अब अगाडि बढ्नको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ र गर्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र हाम्रो विशेष गरेर हाम्रो पार्टी भनेको महिलाहरूको हक अधिकारको लागि लड्ने पार्टी, हाम्रो पार्टी के अरे हाम्रो पार्टी चाहिँ राष्ट्रपति बनाउने, महिला राष्ट्रपति बनाउने पार्टी, हाम्रो पार्टी भनेको के अरे हाम्रो पार्टी सभामुख बनाउने पार्टी। त्यसले गर्दाखेरि सबैहरूको हक हितको निमित्त सबैलाई समान ढङ्गले लान सक्ने खालको एउटा पार्टी हो। त्यसले गर्दा पनि त्यस ढङ्गले तपाईँहरूले सहयोग गर्नुहोस्। यस फाल्गुनन्द गाउँपालिकामा चुनाव जित्नै पर्छ, हामी जित्छौँ पनि र त्यस ढङ्गले अगाडि बढ्न सबैले म आग्रह गर्न चाहन्छु। विशेष गरेर यस फाल्गुनन्द गाउँपालिकामा अहिले स्थानीय सरकारले धेरै पक्षपात ढङ्गबाट कामहरू गरिरहेका छन्। एउटा कुनै पार्टी विशेषले गर्दाखेरि पाउनुपर्ने सुविधाहरू पाइराखेको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई चुनाव जिताइसकेपछि सबै पार्टीका साथीहरू त्यहाँका रहेका फाल्गुनन्द गाउँपालिका सम्पूर्ण जनताहरूलाई समान ढङ्गले तपाईँहरूको समस्या के हो, तपाईँहरूको आवश्यकता के हो, त्यस ढङ्गले पहिचान गरेर म अगाडि बढ्नेछु। र म तपाईँहरूले विजय गरिसकेपछि पक्षपात भन्ने कुरा सदाको लागि अन्त्य गर्छु। त्यसैले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नुहोस्। त्यसैले गर्दाखेरि यस फाल्गुनन्द गाउँपालिकाको आसन्न मङ्सिर 14 गतेमा तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाको उम्मेद्वार म वीरबहादुर गुम्बाङलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउनुहोस् भन्ने आग्रह गर्दै मेरो छोटो मन्तव्य यी टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो।
म आजभन्दा एक महिना डेढ महिना अगाडिदेखि राष्ट्रिय जागरण अभियान दोस्रो लिएर यो फाल्गुनन्दको सातैवटा वडामा जाँदै गर्दाखेरि आम एकदमै अब उत्साहजनक रूपमा आम पार्टीका मान्छे मात्रै होइनन्, आम फाल्गुनन्दवासी नागरिकहरूले चाहिँ रिजाङ आङदेनले आउँदै गर्दाखेरि, रिजाङ आङदेनलेको उम्मेदवारी पर्दै गर्दाखेरि फाल्गुनन्द सहज रूपमा अगाडि बढ्न सक्छ भन्ने आधारले उत्साहित ढङ्गले उहाँहरूले मलाई अब इन्करेज पनि गरेर रहेको अवस्था थियो र अहिले पनि छ। त्यो कारणले पनि म उत्साहित छु र जित फाल्गुनन्दवासीहरूले मलाई विजय गराउनुहुन्छ भन्ने कुरामा म एकदम आश्वस्त छु र म उत्साहित छु।
फाल्गुनन्द गाउँपालिकालाई समृद्ध बनाउन तपाईँको एजेन्डाहरू के के हुन्?
जस्तै उहाँले परिकल्पना गर्नुभएको थियो जो फाल्गुनन्द करिडोर, जो निबु करिडोर भन्ने छ, जो निबु करिडोरले फाल्गुनन्दको 1 देखि 7वटा वडालाई छुन्छ र दुईटै पाटोलाई छुन्छ, जो मेची राजमार्ग नजिकै छ र यो तपाईँको यो राँके र भेडेटार बाटो दुईटा बाटोलाई पनि नजिकै छुन्छ र तल गएर तम्बर करिडोर र तपाईँको यो के भन्छ मध्य पहाडी राजमार्ग सबैलाई छोएको हुनाले यहाँ उत्पादित वस्तुहरू जस्तै पानीलाई अधिकतम प्रयोग गरेर आधुनिक कृषि प्रणाली मार्फत र सडकलाई अलवेदर बनाएर म तपाईँको यहाँका उत्पादित वस्तुहरूलाई निर्यात गरेर म फाल्गुनन्दवासीहरूलाई समृद्ध बनाउन चाहन्छु, फाल्गुनन्द गाउँपालिका समृद्ध बनाउन चाहन्छु।
अहिले विशेष गरेर नेपाली काङ्ग्रेसले चाहिँ निर्वाचनको लागि उठाएको एउटा जल्दो बल्दो एजेन्डाको रूपमा चाहिँ विशेष गरेर गाउँपालिकाको समृद्धिको एजेन्डा भन्दा पनि भाषाको कुरालाई चाहिँ मातृभाषामा शिक्षाको सवाललाई बढी उठायो भन्ने छ नि, किन?
वास्तवमा यो फाल्गुनन्द गाउँपालिका आफैमा यो आन्दोलनले जन्मिएको गाउँपालिका पनि हो, पहिलो कुरा। र दोस्रो कुरा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको नाममा नामकरण भएको यो गाउँपालिका भएको हुनाले र ऐतिहासिक काम स्वर्गीय के अरे तपाईँको यो अमर कुमार नेम्बाङले थालनी गरेको हुनाले यो भाषा, लिपि र संस्कृति यो जो सबै कुराहरू छन् ती कुराहरू चाहिँ हाम्रो प्राण हो भन्ने हिसाबले फाल्गुनन्दवासीहरूले महसुस गरिरहेका छन्। त्यसले गर्दा यो एजेन्डालाई पनि हामीले प्रमुख रूपमा मानेका छौँ।
अहिले विशेष गरेर एउटा सिद्धेश्वरी माविको चाहिँ अध्यक्षले लगाएको मुद्दालाई नेकपाले लगायो भन्ने गरी प्रचार भएको छ भन्ने नि नेकपाको गुनासो छ।
नै उहाँमा त सिद्धेश्वरी अध्यक्ष माविको अध्यक्ष त आफ्नो ठाउँमा होला, तर नेकपाको जिम्मेवार पार्टीको सचिव भएको नाताले उहाँले लाउनु भएको छ। उहाँ सचिव भनेर मान्नुपर्छ, किनभने पार्टीको सचिव उहाँ सार्वजनिक पद धारण सचिव भन्ने कुरा। जस्तै मैले नेपाली काङ्ग्रेसको सचिव भएको हुनाले म कुनै संस्थाको अध्यक्ष या सचिव हुँदैमा मैले लाएँ भने त्यसरी मान्न सकिँदैन। त्यो चाहिँ पार्टीको जिम्मेवार सचिव भएको हुनाले त्यसलाई संस्थागत रूपमा मान्न सकिन्छ। आम पब्लिकले त्यसरी बुझिएको छ र मेरो बुझाइ पनि त्यही हो।
अब अन्तिममा तपाईँले जित्नुभयो भने गाउँपालिकालाई फेरि एकपल्ट भन्नुहोस्, अहिलेको गाउँपालिकाको विकास निर्माणको स्थिति जुन छ कुन स्थितिमा पुग्छ?
हजुर, म गति दिन सक्छु, यो कारणले गति दिन सक्छु कि किनभने यहाँ उत्पादित वस्तुहरू जस्तै सुँगुरको पाठा यहाँ बुटवलसम्म जान्छ, छिमेकीको भारतसम्म जान्छ। यसलाई व्यवस्थित गरियो भने कर अब यो तपाईँको समृद्धि पनि छ, प्रोत्साहित गरेर तपाईँको यो निबु करिडोर आसपास गर्मी क्षेत्रमा व्यावसायिक बङ्गुर पालन गरेर पाठा मात्रै उत्पादन गरेर हामीले बाहिर पठायौँ भने पनि फाल्गुनन्दवासी समृद्धितिर हुन्छन्। म विकास गर्न सक्छु, यो बाटोहरूलाई अलगेदर गराउन सक्छु, शिक्षामा जो जो व्यथितिहरू छन्, स्वास्थ्यमा व्यथितिहरू छन् तिनीहरूलाई सुधार गरेर म समृद्धितिर लान सक्छु।
कतै हामीले अहिले बोलेको कुरा बोलीमा मात्रै सीमित भएको पाउँदैनौँ भोलि जितेको अवस्थामा?
नै यो रेकर्डै रहन सक्छ, यो रेकर्ड गर्नुहोस्। म तपाईँ पत्र मिडियाका साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यदि मैले यो मेरो यो के अरे प्रतिबद्धता यो बोलीमा मात्रै सीमित रहेन, मैले त धेरै ठाउँमा भन्ने गरेको छु। म मत माग्न जाँदै गर्दा पनि फाल्गुनन्दवासीहरू लौरो लिएर बस्नुहोस्, यदि मैले काम गर्न सकिनछु भने मलाई यही लौरोले डन्ठ्यायो हुन्छ, म वृद्धाङ्ग पनि म प्रतिबद्धता मेरो यसमा छ भनेर मैले भन्ने गरेको छु।
यो नोमिनेसनको लागि म गाउँपालिकामा आएको छु। मेरो एजेन्डा मुक्त के भनेदेखि फाल्गुनन्दवासीले मलाई गाई चिन्हमा मत दिएर विजय गराउनु भयो भने मैले पाउने अध्यक्षको सुविधा र गाडी घोडा सम्बन्धी मैले सेवा शुल्क लिने छुइनँ। त्यो सेवा शुल्क मैले जितेँ भनेदेखि, जिताएँ भनेदेखि फाल्गुनन्द गाउँपालिकामा 7वटा वडा छन्। मैले पाउने अध्यक्षले चढ्ने गाडी 7वटा वडामा म क्रमैकै पाराले दिनैपछि पालिकामा आउने सर्वसाधारण व्यक्तिहरूलाई सुविधा दिन चाहन्छु। क्रमिकै तरिकाले आइतबारदेखि 1 नम्बर वडा नवमीमा सुरु हुन्छ भनेदेखि लास्ट पोइन्टमा आएर छ्यागुमा तपाईँको 7 दिनमा त्यहाँ हुन्छ।
ठिक छ। अब बाँकी अरू विकासका मुद्दाहरू के के हुन्?
अरू विकासको मुद्दा जब यो फाल्गुनन्द गाउँपालिकाको अझै पनि एउटा सुनिश्चित भएको छैन गाउँपालिका, त्यसलाई जनताले मलाई जितायो भनेदेखि GPS घडीद्वारा सबै वडाको सेन्ट्रलाइज बिचमा राख्ने मैले उद्देश्य बोकेको छु। धन्यवाद।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।